इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा मिलन लिम्बूलाई मतदान गर्न सुमना श्रेष्ठ र तोशिमा कार्किको अपिल। आगामी वैशाख 15 गते इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई जिताउन सुमना श्रेष्ठ र तोशिमा कार्कीले अपिल गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनीहरूले घन्टी चिन्हमा मतदान गर्दै मिलन लिम्बूलाई जिताउन अनुरोध गरेका हुन्। जसरी तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा स्वर्णिम अग्ले निर्वाचित भएर प्रतिनिधि सभामा प्रवेश गरेका थिए, त्यसरी नै इलामको निर्वाचन क्षेत्र नम्बर 2 बाट मिलन लिम्बूलाई जिताएर प्रतिनिधि सभामा प्रवेश गराउन इलामेली जनता समक्ष उनीहरूले माग गरेका छन्। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनविश्वास बढ्दै गइरहेकाले इलामका जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर एकपटक मत परिवर्तन गर्ने र 2084 को निर्वाचनमा बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बनाउने उनीहरूले बताएका छन्।
नमस्ते सम्पूर्ण इलामका दाजुभाइ दिदीबहिनीहरू, इलाममा रहनुभएका, विदेशमा रहनुभएका। म काठमाडौँमा खोजी खोजी इलामको चिया किन्न जान्छु, तर त्यो पसले दाइले यो इलामको चिया भन्नुभन्दा बाहेक त्यसमा न कुनै सर्टिफिकेसन छ, न यो इलामकै हो भनेर मलाई जनाउनको लागि केही परिचय पत्र छ। इलामले अब आफ्नो पहिचान के हो त? तपाईँको सात अ भन्नुहुन्छ, त्यसमा मलाई इलाम चिलाउने इलामको चिया हो, तर इलामको चिया काठमाडौँमा बसेर किन्दाखेरि पनि यो इलामकै चिया हो भनेर त्यो सर्टिफिकेसन एउटासम्म अहिलेसम्म हामीले बनाउन सकेका छैनौँ। इलामको जनताको यो लिट्रेसी रेट हेर्ने हो भने 80% भन्दा बढी छ। अब चाहिँ नि म सम्पूर्णमा के विनम्र अनुरोध गर्न चाहन्छु भने अब चाहिँ साँच्चै इलामको लागि काम गर्ने, इलामको मौलिकतालाई बुझेर इलामलाई अगाडि बढाउने जनप्रतिनिधि त्यो छान्ने जिम्मा अब तपाईँहरूको जिम्मेवारी हो। अब तपाईँले व्यक्ति छान्नुहुन्छ कि एउटा विरासत छान्नुहुन्छ कि इलामलाई छान्नुहुन्छ, त्यो जिम्मेवारी तपाईँहरूको हो। मलाई के लाग्छ, हामी 21 जना घन्टीबाट प्रतिनिधि सभामा छौँ, हामीले काम गर्न खोजिरहेका छौँ, तर तपाईँहरूले एकजना अर्को घन्टीको संवाहक प्रतिनिधि सभामा पठाइदिनुहुन्छ, हाम्रो आवाज त्यति नै ठुलो हुन्छ। हामीले भ्रष्टाचार विरुद्धको जनताको हकहितमा ठुलो ठुलो कुरा होइन, ठुलो ठुलो भाषण होइन, प्र्याक्टिकल व्यवहारिक काम गर्नको लागि तपाईँहरूको साथ चाहिन्छ। म सोध्न चाहन्छु, इलामले अब के गर्छ? तपाईँहरूले देश छान्नुहुन्छ, तपाईँले इलाम छान्नुहुन्छ कि तपाईँले व्यक्ति छान्नुहुन्छ? सम्पूर्णमा अब चाहिँ नि तपाईँहरूको मत परिवर्तन गर्ने बेला आइसकेको छ। Too late, it's too late. अब चाहिँ नि घन्टीमा दायाँ बायाँ कतै नहेरिकन नसोचिकन यसपालि चाहिँ नि घन्टीमा भोट हाल्नु होला। धन्यवाद।
नमस्कार आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, व्यक्तिको मात्र पहलले व्यक्ति मात्र बन्दो रहेछ। एउटा परिवार बन्नको लागि पनि दुईजनाको साथ चाहिन्छ, एउटा समाज बन्न समूह चाहिन्छ। हामी त देश बनाउने अभियानमा हिँडेका छौँ, देशको मुहार फेर्छौँ यसै पाला भन्दै हिँडेका छौँ। आज फेरि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनले फेरि पनि हामी राष्ट्र स्वतन्त्र पार्टीका 21 जना सांसदहरूमा एकजना थपेर 22 हुने मौका प्रदान गरेको छ। म आग्रह
यसरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र पूर्व राज्यमन्त्री तथा प्रतिनिधि सभा सदस्य तोशिमा कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई निर्वाचित गराउन अनुरोध गरेका छन्। साथै उनीहरूले पूर्वबाट पनि घन्टी बजाएर 2084 का लागि शुभ सङ्केत छरिदिन पनि अनुरोध गरेका छन्। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माहौल सिर्जना भइरहेको समयमा इलामेली जनताहरूले यो अवसर गुमाउन नहुने बताएका छन्। पुराना भनिएका राजनीतिक दलहरूले विगत लामो समयदेखि वर्चस्व समाउँदै बसिरहेको इलाममा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर नयाँ क्रान्तिको सुरुवात गर्नुहोस् उनीहरूले भनेका छन्।